नमस्कार। ज्योतिष शास्त्र अनुसार कुनै पनि व्यक्तिको यी 10 स्थानमा कोठी छ भने त्यो व्यक्ति संसारकै एकदम फरक किसिमको र अत्याधिक भाग्यमान व्यक्ति हुने गर्दछ। यी 10 स्थानमा कोठी हुने व्यक्तिहरू अत्याधिक धनवान हुने गर्दछन् र यी 10 स्थानमध्ये एउटा मात्रै स्थानमा पनि त्यो व्यक्तिको कोठी छ भने त्यो व्यक्ति अत्याधिक धनवान, अत्याधिक शौखिन र अत्याधिक भाग्यवान हुने गर्दछ भनेर बताइएको छ। आज हामीहरू त्यस्ता भाग्यशाली मानिसहरूको विषयमा कुरा गर्दैछौँ जसको शरीरमा यी स्थानमा कोठी छन्। सामुद्रिक शास्त्र अनुसार सबैभन्दा पहिलो नम्बरमा त कुनै पनि व्यक्तिको नाभि नाइटोमा कोठी छ भने त्यस्ता व्यक्तिहरू अत्याधिक भाग्यवान हुन्छन् भनेर बताइएको छ। नाइटोमा यदि स्त्रीको होस् वा पुरुषको यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू चाहिँ धन र आर्थिक रूपले अत्याधिक वैभवशाली हुन्छन् भनिएको छ भने नाइटोभन्दा अतिरिक्त पेटको भागमा कोठी हुने व्यक्तिहरू भने चाहिँ खानामा अत्याधिक शौखिन हुन्छन्, अत्याधिक यिनीहरूले चाहिँ रुचि खानामा चाहिँ बढी मात्रामा हुन्छ भनिएको छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ खुट्टाको बुढी औँलामा। यदि कुनै व्यक्तिको खुट्टाको बुढी औँलामा कोठी छ भने त्यो व्यक्ति अत्याधिक भाग्यवान हुन्छ र धनको चाहिँ अत्याधिक उसलाई चाहिँ कहिल्यै पनि कमी हुँदैन, माता लक्ष्मीको आशीर्वाद र कृपा प्राप्ति भइराखेको हुन्छ, धनको योग अत्याधिक हुन्छ। यस्ता व्यक्तिहरू सामाजिक कार्यमा अत्याधिक रुचि राख्नेवाला हुन्छन् भनेर चाहिँ बताइएको छ र यिनीहरूले सामाजिक क्षेत्रबाट यस कृतिहरू बटुलिराखेका हुन्छन्, प्राप्त गरिराखेका हुन्छन्। र तेस्रो नम्बरमा रहेको छ जनाङ्ग भनेको चाहिँ गुप्ताङ्ग। गुप्ताङ्गको बीच भागमा कोठी हुने व्यक्तिहरूलाई पनि के भनिन्छ त भन्दाखेरि धनवान भनिन्छ। यद्यपि गुप्ताङ्गमा कोठी हुने व्यक्तिहरू चाहे त्यो पुरुष होस् चाहे त्यो स्त्री होस्, हैन, गुप्ताङ्गमा कोठी छ भने उनीहरू कामुक हुन्छन्, हैन, त्यो त छँदैछ, उनीहरू बढी सेक्समा चाहिँ बढी लिप्त हुन्छन्, विपरीत लिङ्गीप्रति बढी आकर्षण हुन्छन्, त्यो त छँदैछ। त्यसको बावजुद उनीहरूको एउटा राम्रो पक्ष चाहिँ उनलाई चाहिँ धनको कहिल्यै कमी हुँदैन, यिनीहरू पनि धनवान हुन्छन् भनेर बताइएको छ। र चारौँ नम्बरमा भनिएको छ दुवै आँखी भौँ, यी आँखी भौँको कुनै पनि बीच भागमा आँखी भौँमा चाहिँ कोठी हुने व्यक्तिहरू पनि अत्याधिक भाग्यवान हुने गर्दछन् र यस्ता व्यक्तिहरूको चाहिँ वैवाहिक जीवन अत्याधिक सुखी हुने गर्दछ भनेर बताइएको छ। त्यस्तै गरेर यो भाग चिउँडो, चिउँडोको कुनै पनि भागमा कोठी हुने व्यक्तिहरू अत्याधिक भाग्यवान हुने गर्दछन्। यस्ता व्यक्तिहरूलाई धनको चाहिँ कहाँ न कहाँबाट चाहिँ आकस्मिक रूपमा चाहिँ धन प्राप्त भइरहेको हुन्छ भनेर चाहिँ बताइएको हुन्छ। विशेष गरेर यिनी यस्ता व्यक्तिहरूलाई लटरी लाग्दछ भनेर पनि हामीहरूले बुझ्दछौँ। त्यस्तै गरेर हातको कान्छी औँला, हातको कान्छी औँलामा यदि कुनै पनि व्यक्तिको कोठी छ भने त्यस्ता व्यक्तिहरूलाई अपार सम्पत्तिको मालिक भनेर चाहिँ बुझिन्छ। यस्ता व्यक्तिहरूसँग अपार सम्पत्ति हुने गर्दछ कान्छी औँलामा कोठी हुने व्यक्तिहरू। त्यस्तै गरेर दायाँ नाक, नाकको दाहिने भागपट्टि कोठी हुने व्यक्तिहरू पनि अत्याधिक भाग्यमानी हुन्छन्। यस्ता व्यक्तिहरूलाई विशेष रूपमा धनलाभ भइराखेको हुन्छ, पकेट रित्तो हुन कहिल्यै पाउँदैन, अत्याधिक भाग्यमान हुन्छन् भनेर बताइएको छ भने अनामिका औँला भनेको चाहिँ अनामिका भनेको चाहिँ यो जुन हामीले चाहिँ औँठी लाउने औँला, साइली औँला भन्छौँ, रिङ फिङ्गर भन्छौँ, यो रिङ फिङ्गरमा पनि यदि कोठी छ भने त्यस्ता व्यक्तिहरू यस कृतिले सम्पन्न अत्याधिक धनवान हुने गर्दछन्। र अर्को कुरा छ पीठ, हाम्रो पछाडिपट्टिको भागमा कोठी हुने व्यक्तिहरू पनि अत्याधिक चाहिँ भाग्यवान हुन्छन्। त्यस्ता व्यक्तिहरू घुमफिरमा अत्याधिक सुखी हुन्छन् र धनको यस्ता व्यक्तिहरूलाई कहिल्यै कमी हुँदैन भनेर चाहिँ बताइएको छ। तर पीठमा कोठी हुने व्यक्तिहरू चाहिँ अलिकति शत्रुबाट भने परेशानी यस्ता व्यक्तिहरूले भोगिराखेका हुन्छन्। त आदरणीय सज्जन वृन्दहरू, हामीहरू आज 10 स्थानमा कोठी हुने व्यक्तिहरू अत्याधिक भाग्यवान हुन्छन्, अत्याधिक धनवान हुन्छन् भन्ने प्रसङ्गमा यो भिडियो तपाईहरूलाई प्रस्तुत गर्यौँ। तपाईहरूलाई ज्योतिषसँग सम्बन्धित परामर्श लिनु छ, आफ्नो चिना टिपन कुण्डली बनाउनु छ, हेराउनु छ भने तपाईहरू मसँग जोडिएर आफ्नो चिना टिपन कुण्डली हेराउन बनाउन सक्नुहुनेछ। मेरो फेसबुकमा एकलव्य आचार्य आइडी रहेको छ, टिकटकमा एकलव्य आचार्य रहेको छ, त्यहाँ गएर जोडिन सक्नुहुनेछ भने मलाई पर्सनल्ली वाट्सएप भाइबरमा जोड्नको लागि 98 50 21 08 यो मेरो सम्पर्क नम्बर रहेको छ, तपाईहरू जोडिन सक्नुहुनेछ। यो महत्त्वपूर्ण जानकारी तपाईहरूलाई गराउँदै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।